र चाउमिनले मलाई थुक्पाले पर्खिरहेको होला। Hi everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ हामी जाँदैछौँ, गेस गर्नुहोस् तपाईँहरू नै कहाँ जाँदैछौँ भनेर। आज चाहिँ हामी एकदमै धेरै स्ट्रेस भयो कि, किनभने ड्युटी गरेर अनि ड्युटीबाट आउन बित्तिकै खाना पनि नखाइकन हामी जाँदैछौँ एयरपोर्ट। सामानहरू यति बेसी छ यहाँनिर, पछाडि हेर्नुहोस् यहाँनिर यति बेसी छ, धेरै हुन्छ होला, बेसी वेट हुन्छ होला। अनि हामीले अङ्कललाई पनि बोलाइसकेको छौँ सामान फिर्ता लानको लागि। I hope त्यस्तो पनि नहोस् होइन। अनि उहाँ हुनुहुन्छ अगाडि, दादा हुनुहुन्छ, हामी जाँदैछौँ। अब टाइम लाग्छ, कति टाइम लाग्छ? यस्तो हतार हतारमा कुदेको छ, आमा सुत्न पाएको छैन प्याकिङ गर्दा गर्दै। अनि अब आज सुत्ने हो प्लेनमा नै। अनि मेरो बहिनी चाहिँ अघि नै आइसकेको छ होइन। अनि हामी जाँदैछौँ साथीहरू। दादा यता हेर्नुहोस्, हामी कहाँ जाँदैछौँ भनिदिनुहोस्।
हामी नेपाल
यहाँ हेर्नुहोस्, बटुका नै बोकेर हिँडेको छौँ हामीले चाहिँ यहाँनिर, नभ्याएर खानु नभ्याएर खाँदै जाँदैछौँ।
37 केजी हो।
यस्तो धेरै जाम छ, फेरि आज थर्सडे यस्तो धेरै जाम हुन्छ।
त्यो ह्यान्ड क्यारीमा के गाह्रो छ?
यहाँ पनि छ अझै।
बाक्लो कपडा, बाक्लो कपडा, बाक्लो कपडा लगाऊ। के खाएको हौ? एक एक्लै
सन्डे चाहिँ कसले छोडेको दादा?
कम्पनी गाडीले हामी आइपुग्यौँ। हामी HIA Hamad international airport आइपुग्यौँ। अब हामी गेट 4बाट, यहाँ चाहिँ गेट 4, गेट 4बाट झरेर हामी सामानहरू लिएर जाने।
साथीहरू आज चाहिँ हामी फाइनली जाँदैछौँ नेपाल, एक वर्षको लामो पर्खाइपछि होइन।
म चाहिँ 7 महिनामा हौ।
उहाँ चाहिँ 7 महिना हो, तर यो भएन भनेर। हाई साथीहरू, अहिले चाहिँ हामी यहाँनिर चढिसकेको छौँ प्लेनमा। Hi what's up, hi what's up.
Hi, what's up?
उहाँ चाहिँ क्यामेरा तेर्साउने बित्तिकै उहाँको स्वर चाहिँ अचानक भित्रभित्र भाँचिएर जाने गर्दछ। कोही बात छैन, हामी चाहिँ जाँदैछौँ।
यहाँ मेरो जस्तो यताबाट। यसो गर न, मजाले अनुहारै मजाले।
Ensure that your hand luggage has been placed in the overhead storage compartment or under the seat in front of you.
झ्यालको सिट सबैलाई मनपर्छ, त्यही त नि, किन डराएको छ?
म डराएको छैन, म डराएको छैन, मलाई अलिकति पनि डर लागेको छैन है साथीहरू, मलाई अलिकति पनि डर लागेको छैन। मलाई हाइटसँग डर लाग्दैन।
उल्टो घुमेर छ दामीदेखि। मेरो बुढी सिंह है, सिंह बाघ कोहीसँग डराउँदैन होइन, होइन? प्लेन उड्दा त डराउँदैन। झ्यालको सिटमा राखेको बुढीले बमिट हुन थालेर बमिट नगर्ने अरे, टाउको बाहिर निकालेर यहाँ बमिट त्यसमा गर्ने अरे, बमिट त्यसमा गर्ने अरे, बमिट। डराएको छैन नि।
डर लाग्दैन?
होइन, मलाई डर लाग्दैन त।
डर लागेर लाग्दैन? हो।
यस्तो जस्तो त जर्जियामा त्यति धेरै माथि आकाशमा उड्दा त नडराएको मान्छे होइन। तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ। त्यतिखेर चाहिँ आकाशमा चढ्छ,
अब लाइट अब हेर, नपक्र न हौ।
मलाई डर लाग्थेन। भोक लाग्यो।
साथीहरू, काठमाडौँ ल्यान्डिङ हुने अनाउन्समेन्ट भएपछि म बिउजिएँ। मेरो हस्बेन्ड चाहिँ निदाइराख्नु भएको छ। उहाँलाई चाहिँ मैले जबरजस्ती उठाएँ किनभने हामी आइपुग्न लागेको थियौँ। म चाहिँ राम्ररी सुत्न सकिनँ किनभने मेरो पछाडि बस्नुभएको अङ्कल आन्टी एकदमै बेसी गफ गर्नुभयो, हाँस्नुभयो, त्यही भएर अनि मेरो चाहिँ निद्रा एकदमै डिस्टर्ब भयो। तर हामी छिट्टो पनि आइपुगेको थियौँ। मलाई चाहिँ अझै निन्द्रा लागिरहेको छ। अनि बाहिरको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै क्लियर छ, घाम लाग्न थालिसकेको छ, बिहान भइसक्यो।
हामी चाहिँ अहिले लगभग काठमाडौँ अवतरण गर्न आँटेको, तर खराब मौसम छ जस्तो छ बाहिरपट्टि। उहाँ हाम्रो महाशय निद्राले व्यस्त हुनुहुन्छ। अब चाहिँ हामी चाहिँ ल्यान्ड हुन आँटिरहेका छौँ है त।
हजुरलाई कस्तो लागिरहेछ?
आफ्नो देश मातृभूमि फर्किँदाखेरि कस्तो महसुस हुन्छ त्यो कसैले कसैलाई बयानै गर्न सक्दैन। जानु बित्तिकै के खाने त भन्दाखेरि मोमो खाने होइन, थुक्पा खाने, अनि त्यस पछाडि त्यही हो।
चाउमिन खाने है। बाहिरको हालत चाहिँ यस्तो छ, पानी पुरा परिरहेको छ, मौसम चाहिँ यस्तो भइरहेछ, ल्यान्ड हुँदैछ हामी चाहिँ।
त्यो मौसम आइपुग्यो है, हामी आइपुग्यो। भिच्क्याङ। हामी चाहिँ सुरक्षित ल्यान्डिङ भइसक्यौँ साथीहरू होइन। राम्ररी सुत्न पनि पाएन आज त। मलाई कति छिटो आइपुगेको जस्तो लाग्यो क्या होइन भन्नु त, आज त कति छिटो आएको जस्तो लाग्यो। पानी जोरदार परिरहेको रहेछ साथीहरू। अब कसरी जाने होला, जाडो बहुत छ जस्तो छ।
17 डिग्री सेल्सियस छ।
अनि गर्मीबाट सट्टै चिसोमा आउँदा चाहिँ कस्तो हुन्छ होला मन भन्नु, तर पनि म एक्साइटेड छु। किन भन्नु त आफ्नो देश भनेको आफ्नो देशै हुन्छ, आफ्नो माटो भनेको आफ्नो माटै हुन्छ।
वाउ, सुरक्षित ल्यान्डिङ भयो सब। फाइनली थियो र हामी चाहिँ आउन चाहिँ अघि नै आएको, तर धेरै लामो लाइन पऱ्यो, पानी परेर होइन। अनि भोक लागिसक्यो, निन्द्राले आँखै झपझप छोपिसक्यो मेरो चाहिँ होइन। अनि मोमो र चाउमिनले मलाई थुक्पाले पर्खिराखेको होला, सेलाइसक्यो होला, हतार भइसक्यो। हामी चाहिँ यहाँनिर काठमाडौँ आइसकेको छौँ एयरपोर्टमा। अब यहाँनिर लगेजहरू निकाल्नुपर्ने छ।
ला हेर,